दुई। मैले दुई लाइन चाहिँ आमाले नै गाउनुभएको यो गीत, यो धेरै गाउँका आमाहरूले गाउनुहुन्छ। सरमा सरमा सर सिक्रेटै खानु कैँचीमा बकासको, कैँचीमा बकास खोलेर हेर्दा छ माया ककसको, हेलै लै छ माया ककसको। अब यो अहिलेको यङ्स्टरहरूले त यो गीत सुनेको छैन। ऊ प्रकाश दाइ अघि हाँस्दै हुनुहुन्छ क्या यो, किनभने उहाँको गीत हो। हाम्रो सुमन भाइ पनि आइपुगेर छन्। यही गीत आमाले गाउनुभएको थियो। कहिले फर्स्ट टाइम मैले यो आमाले गाउनुभएको गीत सुने। आमाले मलाई के लाग्यो भने आमाले चाहिँ यो गीत गाउनुभएको होइन, यो चाहिँ आफूभित्र त्यो उकुस मुकुस भएर बसेको त्यो पीडालाई चाहिँ अभिव्यक्ति गरेको भन्ने मैले त्यो बुझेँ। धेरै पछिसम्म मलाई यो दुई लाइन गीतले मलाई त्यो झस्काइरह्यो, दुखाइरह्यो। तर यो दुई लाइन भनेर कविता पुरा हुँदैन थियो। निकै समय लाग्यो यो कविता लेख्नको लागि। ससुराली जाँदाखेरि अरुणको किनारै किनार भएर माथि अहिलेको पौवादुङमा भन्छ, त्यो भोजपुरको निस्किँदाखेरि मलाई त्यो उराट लाग्दो हिउँदमा मैले लेखेको यो कविता हो, आमाको गीत 2। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछ एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छिन्। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्। नजिकै बगिरहेको छ छिपछिपे खोला, नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेकी आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डेल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कट्टुसको झ्याङमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डढाल्नोभरि हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घरमुनतिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्। सरमा सर सिक्रेटै खानु कैँचीमा बकासको, कैँचीमा बकास खोलेर हेर्दा छ माया लै छ माया कसको। यसरी उमेरको 55 वर्षपछि पहिलोपटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। Thank you.